हालैका केही घटनाहरूले धर्मान्तरण भित्रभित्रै भयावह बन्दै गएको देखाएको छ। एकजना चर्चित लोकगायकले आफ्नी आमाको अन्तिम संस्कारमा सहभागी हुन अस्वीकार गरेको घटनाले उनको परिवार र समुदायमा गहिरो असर पारेको छ। परम्परागत हिन्दू संस्कारमा हुर्किएका उनी बाबुको मृत्युमा क्रिया बसे पनि आमाको क्रिया बस्नु त परै जाओस्, अन्तिम संस्कारमा समेत सहभागी नभएपछि सामाजिक रूपमा व्यापक टीका टिप्पणी भयो। यस्तै मध्य प्रदेशमा एक जोडीको प्रेम सम्बन्ध विवाहको तयारीमा पुग्दा धर्म सम्बन्धी मतभेदका कारण सम्बन्ध नै टुटेको घटना पनि सार्वजनिक भएको छ। फेसबुकबाट सुरु भएको प्रेम प्रत्यक्ष भेटघाट र शारीरिक सम्पर्कसम्म पुगेको थियो, तर धर्मको विवादले विवाहमा चाहिँ परिणत हुन पाएन। विवाह अघि नै हनिमुन समेत मनाएका झा र मिश्र परिवारका ती दुई सनातनी हिन्दू संस्कारकै व्यक्ति हुन् भन्ने लागेकोमा केटीले आफू +2 पढ्दादेखि नै क्रिस्चियन बनेको भन्दै विवाहमा हिन्दू संस्कार अवलम्बन नगर्ने भनेपछि केटाको परिवारले स्वीकार्न नसक्दा सम्बन्ध तोडिएको थियो। काठमाडौँ उपत्यकामा पनि आर्थिक अवस्थासँग जोडिएर धर्म परिवर्तनको लहर चलेको पाइएको छ। केही परिवारमा सन्तानको शिक्षा जस्ता सुविधाका लागि धर्म परिवर्तनको प्रस्ताव आउँदा त्यसले पारिवारिक विवाद निम्त्याउने गरेको उदाहरणहरू प्रशस्त भेटिएका छन्। सिन्धुपाल्चोकको भोटेचौरकी आमाले छोरालाई राम्रो विद्यालयमा पढाउन आफ्नो पतिलाई धर्म परिवर्तनका लागि जोडबल गर्दा बौद्ध मार्गी बाबुले नमान्दा घर झगडा चर्किएको घटना पनि सार्वजनिक भएको छ। यी घटनाहरूले धर्म परिवर्तनको विषय केवल व्यक्तिगत आस्थासँग सीमित नरही सामाजिक र आर्थिक आयामसँग जोडिँदै गएको संकेत गरेको छ। पछिल्लो समय हिन्दू र बौद्ध धर्मका अनुयायीको संख्या घटेको तर इसाईहरूको संख्या बढेको देखिएपछि भूमिगत शैलीमा धर्मान्तरण हुने गरेको पुष्टि हुन्छ। धर्म परिवर्तन गरेर विकसित मुलुकको सहयोग पाइन्छ वा त्यहाँ गएर सुविधा लिन सकिन्छ भन्ने भरम छरेर हिन्दू बौद्ध परिवारलाई निशाना बनाउने गरेको पाइएको छ। नेपालको संविधान 2072 ले प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता दिएको छ, तर कसैलाई धर्म परिवर्तन गराउन नपाइने स्पष्ट व्यवस्था पनि छ। कानुनी रूपमा जबरजस्ती वा प्रलोभन मार्फत गराइने धर्म परिवर्तन दण्डनीय मानिन्छ। व्यवहारमा भने यो प्रावधान कार्यान्वयन हुन सकेको छैन।
वर्षौँदेखि पुरा नगरेको मिसनरीहरूको द्वन्द्व बीजारोपण गर्ने जुन उद्देश्य थियो, धेरै थरी जनता भएको ठाउँमा चाहिँ मान्छे भाँड्न पनि सजिलो हुँदो रहेछ। त्यो ठ्याक्कै नेपाली समाज भाँड्ने, नेपाली स्वदेशी पहिचानबाट अलग गरिदिने र एक किसिमले त्यो इसाईकरण, खाने लाउने हिँड्ने डुल्ने बस्ने सबै कुरामा इसाईकरण गर्ने उद्देश्य अनुरूप अहिले गतिविधि भइरहेछ। र जो पछि त्यसरी लागिरहनु भएको छ, शिक्षाको नाममा, स्वास्थ्यको नाममा वा कुनै सेवाको नाममा जो मान्छे त्यसरी पछि लागिरहनु भएको छ, उहाँ आफ्नै सभ्यताको विरुद्ध लागिरहेको छु, आफ्नै संस्कृतिको विरुद्ध लागिरहेको छु र भोलि मेरो छोरा नातिले मेरो अस्तित्व खोज्दाखेरि के देखाउने भन्ने पनि सामान्य ज्ञान नभएर लागिरहनु भएको छ।
नेपालमा भइरहेको धर्मान्तरणमा गैर सरकारी संस्थाहरू संलग्न हुने गरेको पाइएको छ। त्यस्ता संस्थाहरूले केही सहयोगका नाममा गराउने धर्मान्तरण झन डरलाग्दो रहेको देखिएको छ। नेपालमा 2046 सालको राजनीतिक परिवर्तनले ल्याएको स्वतन्त्रताको आडमा र विशेष गरी 2063 सालमा धर्मनिरपेक्ष राज्य घोषणा भएपछि यो क्रम झन तीव्र भएको अध्ययनहरूले देखाएका छन्।
नेपालको अस्तित्व सङ्कटमा यदि पार्छ भने 72 सालको संविधानले पार्छ। त्यो निरपेक्ष हटाएर सनातन हिन्दू राष्ट्र बनाएर हिन्दू राष्ट्रभित्र चाहिँ किराँत, बुद्धिस्ट, शैव, वैष्णव, नाथ जो जो हाम्रो स्थानीय बोन होइन, जे जे स्थानीय परम्पराहरू थिए त्यो परम्परालाई रक्षार्थ सनातन हिन्दू राष्ट्र बनाएर निश्चित नीति नियमहरू बनाएर, ठिक छ छिमेकीका धर्म संस्कृति परम्परा राम्रा होलान्, उनीहरूलाई सम्मान गर्ने, तर माया चाहिँ आफ्नै धर्म संस्कृति परम्परालाई मार्नु, माया गर्नुपर्छ भन्ने खालको स्कुलिङ हामीले बच्चैदेखि गऱ्यौँ भने राम्रो हुन्छ।
विशेष गरी जातीय विभेद, लैङ्गिक असमानता र गरिबी जस्ता संरचनागत समस्यालाई आधार बनाएर धर्म परिवर्तनको अभियान सञ्चालन भइरहेको आरोप लाग्ने गरेको छ। यस्ता गतिविधि नियन्त्रण बाहिर गयो भने यसले धार्मिक असहिष्णुता र सामाजिक ध्रुवीकरण निम्त्याउने त छ नै, नेपालको परम्परागत पहिचान पनि खतरामा पर्न सक्छ।